भोलि राष्ट्रिय सभा यो प्रदेश सभाहरू भङ्ग गरेर देशमा निर्णायक शक्ति अब सेना हुँदै आएको छ। सत्तापक्ष र प्रतिपक्ष दुइटै देशमा क्राइसिस ल्याउनेमा लागेका छन्। क्राइसिस आइसकेपछि त अब कसको हातमा जान्छ, सेनाले कसलाई सपोर्ट गर्छ? अनि देशमा चुनावको नाउँमा 182 सिट त बालेनकै छ।
संसदभित्र अहिले जस्ता दृश्यहरू देखिएका छन्, यसका सङ्केतहरू के हुन्? प्रधानमन्त्री बालेन संसदमा उपस्थित भएर जवाफ नदिनुको कारण र यसको भित्री रहस्य के हो? विपक्षी दलहरूले सेना र सर्वोच्चलाई निशाना बनाउनुको अभिप्राय के हो? मुलुक अब कुन बाटोमा लगिँदैछ? यी विषयहरूको आज म सूक्ष्म र मिहिन ढङ्गबाट कुराकानी गर्दैछु पूर्व मन्त्री, वरिष्ठ राजनीतिज्ञ, वामपन्थी नेता राधाकृष्ण मैनालीसँग। सर, स्वागत छ हजुरलाई।
धन्यवाद, धन्यवाद।
प्रधानमन्त्री बालेन शाहको जुन एउटा स्टाइल भनौँ अथवा उहाँ प्रधानमन्त्री भइसकेपछि जसरी प्रस्तुत हुँदै हुनुहुन्छ, उहाँको बारेमा वास्तवमा उहाँ के हो, उहाँको बारेमा केही प्रश्नहरू पनि उठान भएका छन्। सँगसँगै एउटा नयाँ युवा प्रधानमन्त्री राष्ट्रलाई के गर्छु, अलिकति राष्ट्र बनाउने मानिसको चाहिँ चालढाल नै फरक हुन्छ, यो कोणबाट पनि मान्छेले हेर्छन्। अब यति बेला सरकारको नीति तथा कार्यक्रम चलिरहेको छ। अब नीति तथा कार्यक्रममा खास गरी हामीले हेर्ने हो भने प्रधानमन्त्रीले जवाफ दिने हो। त्यहाँ प्रधानमन्त्रीले अब जवाफ पनि नदिने भएका छन्। उहाँको सट्टामा चाहिँ अर्थमन्त्री वाग्लेले, स्वर्णिम वाग्लेले जवाफ दिने भएका छन्। नीति तथा कार्यक्रम प्रस्तुत हुँदै गर्दाखेरि राष्ट्रपति रामचन्द्र पौडेलले कार्यक्रम प्रस्तुत गर्दै गर्दाखेरि उहाँ 45 मिनट अगाडि नै उहाँ निस्केर हिँड्नुभयो। यसको बारेमा पनि विभिन्न कोणबाट चर्चा भइरहेको छ। बालेन शाहले राष्ट्र बनाउँछन् भन्ने एउटा चर्चा पनि छ। जसरी राष्ट्रिय स्वतन्त्र पार्टीको उदय भयो, बालेन शाहको जुन खालको यहाँले चाहिँ गतिविधि चालढाल तपाईँले देखिरहनु भएको छ, तपाईँ त एउटा लामो राजनीतिज्ञ मन्त्री पनि भइसक्नु भएको व्यक्तित्व हो, उहाँको यो शैलीलाई, गतिविधिलाई कुन रूपले यहाँले हेर्नु भएको छ? राष्ट्र निर्माण बनाउने लाइनमै हुनुहुन्छ कि कस्तो छ उहाँको?
उहाँले बडो समसामयिक कुरो उठाउनु भयो। मलाई लाग्छ म आफै पनि बडो अचम्भित भएको छु प्रधानमन्त्री बालेन शाहको स्वभावलाई हेरेर। अब हिजो नगरपालिकामा हुँदा त त्यति पब्लिकली सरोकारका विषय कम हुन्थे, बोल्ने भाषण पनि कम हुन्थ्यो, चर्चा थिएन। तर जब उहाँ प्रधानमन्त्री अथवा सांसदको क्यान्डिडेट भएर अगाडि जानुभयो, त्यहीँदेखि नै उहाँको स्वभावमा एउटा अनौठो बनायो। मलाई लाग्छ टोटल चुनाव अभियानमा उहाँले 10-15 मिनटभन्दा बेसी काहीँ वक्तव्यमा स्वर निकाल्नु भएन। हातै हल्लाका भरमा बालेन र घन्टी सँगसँगै कुदे र देशमा 182 सिट उहाँले जित्नुभयो।
हजुर हजुर।
अथवा साँच्चै त अझ तालमेल मिलेको भए दुईटा नेता चाहिँ हाम्रो धरानको चाहिँ मेयर के अरे हर्क साङपाङ र हाम्रो बिजुलीवाला कुलमान घिसिङ, यी दुईटा अनि अझ त्यसभन्दा पनि तल जाने हो भने हाम्रो यी तिनवटा पनि मिलेको भए त अरू पार्टीहरू सबै निलै पो जमाना जफतै हुने अथवा 5% सिट पनि मान्छेलाई अरू पार्टीलाई जित्न गाह्रो हुन्थ्यो।
हर्क साम्पाङ, कुलमान घिसिङ,
त्यस्तो हुइमा आयो। जबकि त्यो हुमीको नेतृत्व गर्ने बालेनले भाषण योजनाको चर्चै नगरिकन जिते। त्यो नै एउटा यो अहिलेसम्मको नेपालको चुनावमा एउटा अनौठो प्रक्रिया भएर अगाडि आयो। त्यसमा पनि अब बालेनकै स्वभावमा चाहिँ साँच्चीकै अनौठो हुँदै अगाडि आयो। अब त्यही हुँदा हुँदै पछि अब बालेन नै प्रधानमन्त्री हुन्छन् कि हुँदैन भन्ने शङ्का उहाँको बोली नफुटिकन गरेको चुनावमा एउटा आशंकाको घेरा धेरै पछिसम्म थियो। बल्ल बल्ल राष्ट्रिय स्वतन्त्र पार्टीको संसदीय दलले नेताको रूपमा उहाँलाई संसदीय दलको नेता भनेर छान्यो। अब प्रधानमन्त्री हुने कुरो त पक्का भयो। त प्रधानमन्त्री भएर अहिले यहाँसम्म आउँदा प्रधानमन्त्रीको हिसाबबाट उहाँले केही काम त अगाडि लिएर आउनुभएको छ, कामै नगरे होइन। किन अध्यादेश ल्याएर पुराना दलीय प्रभावका नेतामा धेरै व्यक्तित्वहरूलाई प्रशासनबाट हटाउनु भयो। त्यति मात्रै नभइकन प्रधान न्यायाधीश नियुक्ति गर्दा सोझो रूपमा भन्यो भने राजनीतिक आकर्षण नभएका न्यायाधीशलाई उहाँले प्रधान न्यायाधीशमा नियुक्ति गर्नुभयो। यसो यो पक्ष हेर्दाखेरि भले त्यसका असर के के होला आफ्नो ठाउँमा छन्, तर त्यो पक्षलाई हेर्दा उहाँहरूले भनेको प्रशासनलाई नन पोलिटिकल बनाउने प्रक्रियाका विषयवस्तुहरू थिए। त्यसमा पनि राजनीति मुक्त गर्ने प्रशासन, राजनीतिक मुक्त गर्ने शिक्षा क्षेत्र अनि युनिभर्सिटीलाई राजनीति मुक्त गर्ने अभियानमा पनि उहाँका कदमहरू अगाडि आए। भरे ती धेरै कदमहरूले मा चाहिँ अहिले समस्या बनाइराखेका छन्। त्यो एउटा, तर पनि त्यो एउटा धारमा थियो, मा चाहिँ एक्सन धारमा आए। तर के भएन भने उहाँको बोलाइमा चाहिँ उहाँको सम्बोधन, प्रधानमन्त्रीको सम्बोधन आम मान्छेले, आम नागरिकले अहिलेसम्म बुझ्न पाएनन्। अब मैले त के सुनेको छु भने उनी प्रधानमन्त्री भएपछि राष्ट्रपतिसँग पनि उहाँको दोहोरो कुरो हुँदैन। म चाहिँ कुरै भएको छैन क्या।
दोहोरो कुरो नै हुँदैन उहाँको।
मैले सुनेअनुसार शीतल निवासमा राष्ट्रपतिलाई भेट्न जाने, अब सरकारको ब्रिफिङ गर्ने आदि आदि कुरो हुन्थ्यो अरे, तर त्यो चर्चामा आएका छैनन्। म चाहिँ उयो दोभाषे मार्फत अथवा सहयोगी मार्फत कुराहरू जान्छ। अब यो अध्यादेश जाने बेलामा पनि प्रधानमन्त्री र राष्ट्रपतिका लामा छलफलहरू हुन्थे पहिले पहिले, अहिले त्यो पनि भएको त्यति चर्चामा आएको छैन। अब यसै हिसाबले त्यसमा पनि पछि गएर पार्लियामेन्टको पहिलो सेसन आयो, पहिलो सेसन सुरु भयो, प्रधानमन्त्री बोल्नु भएन। अब त्यहाँबाट दोस्रो सेसन सुरु भयो। अब त्यहाँ त चाहिँ हिजो राष्ट्रपतिले सम्बोधन गर्ने, संयुक्त वक्तव्यको सम्बोधन राष्ट्रपतिलाई गर्ने निम्तो गयो, राष्ट्रपति वक्तव्य दिन आए होला। राष्ट्रपतिप्रति व्यक्तिगत रूपमा रामचन्द्रप्रति कसैको सहमति असहमति आफ्नो ठाउँमा होला, तर त्यति भएर पनि राष्ट्रपति भइसकेपछि राष्ट्रपतीय रूपमा राष्ट्रको कार्यक्रम, एक वर्षको कार्यक्रम सम्बोधन गर्न आइसकेपछि प्रधानमन्त्री त्यसमा अलर्ट हुनै पर्थ्यो, सम्मानित रूपमा प्रधानमन्त्री उभिनु पर्थ्यो। जबकि उहाँ भाषण, राष्ट्रपतिले भाषण सुरु गरिसकेपछि उहाँ उठेर हिँड्नुभयो।
हजुर हजुर,
चाहिँ यो राजनीतिक मर्यादा अनुकूलको कुरो भएन। यति पनि बालेनलाई थाहा थिएन भन्न पनि गाह्रो हुने। म चाहिँ अहिले होइन
भनेको के यहाँनिर चाहिँ जस्तै यो जुन गतिविधिहरू देखिरहेको छ नि, वास्तवमा प्रधानमन्त्री बालेन शाहलाई त्यो पाटो थाहा नभएर त्यसो गरेको हो कि अथवा बालेन शाहको छुट्टै स्टाइल हो कि, यसमा पनि पक्ष र विपक्षमा एउटा पक्षले चाहिँ बालेन शाहले जे गरे त्यो ठिक गरेनन् भन्ने कोणबाट चर्चा गरिरहेको छ, अर्को पक्षबाट बालेन शाहले जे गरे ठिक गरे। त्यो नीति तथा कार्यक्रम कति सुन्नु, राष्ट्रपतिले बोलेको आफैले बुझिँदा पनि बुझिँदैन, त्यो सुनेर बसिरहनुभन्दा बालेन शाह निस्केर हिँडे, उसले चाहिँ नि राष्ट्रको निमित्त बरु अरू खाका कोर्न थाले, त्यो ठिक गरे, यसरी पनि व्याख्या गरिराखेका छन्।
म त्यो विषयमा आउँदैछु। भन्छ अब त्यो गरेर राष्ट्रपतिको सम्बोधनलाई पनि करिब करिब इग्नोर गरेर उनी हिँडे। अब यसले स्थिति कस्तो भयो भने अब यो म त के देख्छु भने उहाँको अर्को योजना के होला त्यसमा पनि छलफल गरौँला, तर मलाई लाग्छ उहाँ आफैले आफैलाई कमजोर बनाउँदैछन्। किन उहाँकै पार्टीका नबोलेर त पार्टी समर्थक यो सांसदहरू कन्भिन्स हुँदैनन्। अब किन कान कानमा टेलिफोन गरेर मात्रै पनि सांसदहरू कन्भिन्स हुँदैनन्। किन प्रधानमन्त्रीप्रति लोयल सांसद भएनन् भने बाहिर नबोलेर पनि अनेकौँ टिका टिप्पणी हुन थाल्छन्। अब कतै यही स्थिति बढ्दै जाने हो भने राष्ट्रिय स्वतन्त्र पार्टीकै बालेनप्रति, प्रधानमन्त्रीप्रतिको समर्थन कमजोर हुन्छ, कमजोर हुँदै जान लागेको छ।
प्रतिपक्षको त चर्को विरोध छँदैछ, खास गरी राष्ट्रिय स्वतन्त्र पार्टीको सांसदहरूको जो तपाईँले कुराकानी गर्नुभयो, अब मैले भित्री सूचना पाएअनुसार त राष्ट्रिय स्वतन्त्र पार्टीको सांसदको अवस्था यस्तो छ भनेर भनिन्छ, पार्टी सभापतिको प्रधानमन्त्री बालेन शाहको बारेमा एक रति पनि उनीहरूले चाहिँ आवाज उठाउन सक्दैनन् अथवा कुनै आलोचना त्यहाँ गर्न सक्ने अवस्था छैन। प्रधानमन्त्रीले जे गरे त्यो पनि ठिक गरे, सभापतिले जे गरे त्यो पनि ठिक गरे, यस्तो अवस्थामा छन् अरे सांसदहरू त्यहाँको।
होइन, त्यो बाह्य वातावरण त्यो हुँदा हुँदै भित्री वातावरणमा प्रधानमन्त्रीप्रति बालेनप्रतिको सांसदहरूको आम जनताको आकर्षण त कमजोर भयो। त्यसमा पनि मलाई लाग्छ यो कार्यक्रमै सुरु गर्दा एकातिर राम्रै काम गर्न खोज्या हो, सुकुम्बासीलाई व्यवस्थित रूपमा थन्क्याउने भन्ने जुन योजना सुरु भयो त्यो पनि अलपत्र परेको छ। किन बर्खामा तुरुन्तै योजना सुरु भयो, अब पानी पर्न थालिया छ, अति सुकुम्बासीहरूलाई कहाँ राख्ने?
हजुर हजुर।
हटाएका सुकुम्बासीलाई लो हुकुमबासी भनेर भनिएका केही घर भएका मान्छेहरू त आफ्नो ठाउँमा जालान्, साँच्चीकै घर नभएका मान्छेको सङ्ख्या पनि करिब 40-50% हटाइए मध्येका 40-50% मान्छेहरूको त घरबार छैन कहीँ पनि भन्ने चर्चामा आएको छ। तिनीहरूलाई वर्ष दिनभरि नै खाना खुवाएर राख्न सरकार कति सक्षम हुन्छ? अनि खाना नखुवाइकन राख्दाखेरि घरबास बर्खामा बनाएपछि अब अनेकौँ समस्या ती सुकुम्बासीको नाउँमा आउने भयो, मानव अधिकारको विरोधमा आउने भयो, आन्दोलन हुने भयो, अरू पार्टीहरूले चर्चा गर्ने भए, राजसभाकै तलका कार्यकर्ताले पनि भोकै राख्नुहुन्न भन्ने आवाज उठ्ने भयो। यो एउटा समस्या अगाडि आएको छ। अब समाधानमा अब फेरि के छ भने समाधानमा अहिलेको प्रशासनमध्ये अब अदालत पनि सरकारको कार्यक्रमको पक्षमा देखिएन। किन यो अध्यादेशबाट निर्णय गरेका जुन कर्मचारी हटाउने कुरो छ, यो कर्मचारी हटाउने कुरो पनि उल्टाउन खोज्ने हो कि चाहिँ अदालत त्यो कोणमा पुगेको छ। किन अदालतमा तिनवटा न्यायाधीशहरू दम कसेर चाहिँ सरकारको विरोधमा लाग्ने जस्तो गतिविधि अहिले अब दुई तिनवटा फैसला यो कर्मचारीको बारेमा, विद्यार्थीहरूको बारेमा, ट्रेड युनियनको बारेमा जुन निर्णय भएर आएर यो छ। त यसैले हेर्दाखेरि मलाई लाग्छ स्थिति दिनदिनै राजसभाको स्थिति बलियो होइन, प्रधानमन्त्रीको प्रभाव बढ्दो होइन कि घट्दो अवस्थामा छ। यो स्वभावजन्य रूपले ढङ्ग नपुगेको अथवा राजनीतिक संस्कार चिन्तन सहयोग धेरै मान्छेबाट लिने कुरो नपुगेको हो कि यो योजनाबद्ध रूपै यसै गर्दै गएर कुनै एउटा
यो अलिकति अझ प्रश्न पारिदिनुहोस् त, यो राष्ट्रिय स्वतन्त्र पार्टीको प्रधानमन्त्री बालेन शाहको उनीहरूको योजना नै हो कि एउटा अथवा चाहिँ तपाईँहरूको पालामा अथवा जो एउटा राजनीतिक संस्कार चरित्र सिद्धान्तको हिसाबले परम्परागत भन्ने जो कुरा थियो नि, त्यो परम्परागतले नेपाल राष्ट्र निर्माण हुन सकेन। जसरी न्यायालयको कुरो आयो नि त, न्यायालयभित्र प्रधान न्यायाधीश सिफारिसको सन्दर्भमा जो वरीयता क्रमअनुसार एक नम्बरकोलाई चाहिँ नै सिफारिस गर्नु पर्थ्यो, तर चौथो नम्बरको वरीयता क्रमको व्यक्तिलाई जसरी प्रधानमन्त्री शाहले अथवा न्याय परिषदले सिफारिस गर्यो, यो पनि वास्तवमा न्यायालयले न्याय दिन सकेका थिएन। त्यो दलको कोटाबाट प्रधान न्यायाधीश नियुक्त हुन्थ्यो, त्यो क्रम चाहिँ तोडे। भनेको यो परम्परा तोड्नु नै अब नेपाल राष्ट्र निर्माणको बाटोमा जानु हो, यो कोणबाट पनि हेरिएको छ।
होइन, यसमा मलाई लागेको के हो भने न्यायाधीश छान्ने जुन 6 जना मध्येबाट परम्परा विपरीत 6 जना मध्येमा प्रधानमन्त्रीलाई राम्रो लागेको अथवा नन पोलिटिकल मान्छेलाई रोजे, यो नै ठुलो अपराध हो जस्तो, गल्ती हो जस्तो मलाई लाग्दैन। किन अब यो सबै कुरो के छ भने सेटिङ छ, अदालतमा पनि सेटिङ छ, सबै ब्युरोक्रेसीमा सेटिङ छ। त्यो सेटिङ भनेको हिजोको ब्युरोक्रेसीले पोलिटिकली सेट गरेको सेटिङ हो।
हजुर
अब यसलाई चेन्ज गर्नुमा चाहिँ अहिलेको नयाँ सरकारले बुद्धिमत्तापूर्ण रूपले त्यो ठाउँमा जानु एकदम उचित हो, राम्रो हो।
हजुर हजुर
तर भयो के हो भने त्यसले त एउटा पोलिटिकल कल्चरलाई पनि चाहिँ निमुट्ने गरी त्योभन्दा बाहेक जस्तो अब राष्ट्रपतिको कुरो, अब त्यो काम गर्दा त प्रधानमन्त्रीको योजना दिनदिनै राम्रो आउँदै आउनु पर्थ्यो, मान्छेको पपुलारिटी झन् उठ्दै जानु पर्थ्यो।
हजुर
पपुलारिटी उठ्दै जाने बेलामा हतारिएर पहिले भूतपूर्व प्रधानमन्त्रीहरूलाई पक्राउ परे, अदालतले छोडिदियो। मान्छे त्यो हतारिएकै कुरो भयो, किन अभियोग पुरा पुष्टि नभइकन मान्छेलाई गिरफ्तार गर्नु हुँदैन थियो। मान्छे अब त्यहाँबाट सुकुम्बासीको समस्या हल गर्नु अति राम्रो, तर को टाइममा भयो म चाहिँ अब त्यो ढङ्ग नपुगेकै कुरो भयो।
हजुर हजुर।
अब राष्ट्रपतिमा चाहिँ अध्यादेश ल्याएर सुधार गर्न खोज्नु ठिकै टाइम थियो। अब त्यो यो अध्यादेशकै समस्या पनि भोलि के छ भने अब पार्लियामेन्टमा अध्यादेश पेस भइसके, अब त्यो अध्यादेशमा चाहिँ अप्पर हाउसमा गएर पास हुँदैन, किन अप्पर हाउसमा राष्ट्रिय स्वतन्त्र पार्टीको प्रभावै छैन। अब त्यो नहुने चाहिँ अध्यादेशहरू फेल हुन्छन्।
अध्यादेश फेल भएपछि फेरि विधेयक पेश गर्नु पर्यो। अब त्यो विधेयक अध्यादेश फेल भइसकेपछि तुरुन्तै अध्यादेश पेश भइसक्यो, अब 30 दिनभित्रमा अध्यादेश पास हुनुपर्छ। अध्यादेश पास नभएपछि त्यो फेरि विधेयकमा जानु पर्यो। अब विधेयकबाट गएपछि त अहिलेका जति निर्णय भए भए त्यो अरू निर्णय त अध्यादेशबाट रोकिन्छन् मैले बुझेअनुसार। अब त्यो बुझेपछि त फेरि अर्को सङ्कट हो।
हजुर हजुर
यो सङ्कटै सङ्कटको भुमरीमा लाने वातावरण सरकारले जानी जानी, किन मलाई लाग्छ बालेन मात्रै नभएर पार्टी अध्यक्ष लामिछाने समेतको सहमतिमा यी सब काम भएका छन्। किन यो गर्नुहुन्न भन्ने त चाहिँ पार्लियामेन्टमा पनि आवाज उठेन, पार्टीमा राष्ट्रिय स्वतन्त्र पार्टीभित्र पनि आवाज उठेको छैन।
हजुर हजुर
अनि त्यसलाई रोक्नको लागि पार्टी सभापति लामिछानेले पनि कुनै आवाज उठाएको छैन भन्दा सबैको समर्थन भनिन्छ। चाहिँ उनी बोल्छन् हामी हाँस्छौँ, म चाहिँ म हाँस्दा उनी पनि हाँस्छन्, यस्ता तर्कहरू बाहिर गरेर पार्टी सभापति र चाहिँ बालेनको बिचमा यस्तो सामीप्यता छ, यस्तो हार्दिकता छ भनेर चर्चा गरिन्छ। त यसो हुन्छ, तर दिनदिन गतिविधिले चाहिँ सरकारलाई सङ्कटमा लिएर आउँदैछ। अब मलाई यसमा के लाग्छ भने अर्को कुरो, यो यदि साँच्चैकै बेढङ्गी रूपले यो गतिविधि भएका हुन् भने त सरकार लामो जाँदैन, जाँदैन जाने।
जाँदैन।
यो बेढङ्गीपनले ढङ्ग नपुर्याएर बुद्धि नपुर्याएर गएको भने त बुद्धि नपुर्याउँदै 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 यो सङ्कटमा जान सक्छ यो सरकार।
हजुर
अब त्यसो नभएर एउटा योजनामा एउटा पार्लियामेन्टभित्रै एउटा समस्या ल्याउने, यो पनि मैले के देख्छु भने यति मूर्ख त उहाँ चाहिँ पार्लियामेन्टमा आइसकेका नेताहरू नहुनुपर्ने हो। किन भन्दा यसो गर्दाखेरि झन् समस्या छ। तुरुन्तमा सुकुमासी हटाऊ समस्या हुने भयो, तुरुन्तमा चाहिँ ट्रेड युनियन हटाऊ अदालतले रोकिदियो, मा चाहिँ अब तुरुन्त अध्यादेश ल्याऊ फेल हुन्छ अध्यादेश, अनि त्यसमा फेरि विधायकको उसबाट जानुपर्ने स्थिति आयो, त्यो पनि पास हुने स्थिति छैन। अब यो सबै हुँदै गएर भोलिमा चाहिँ एउटा क्राइसिस देशमा उठ्छ। त्यो क्राइसिस कहाँ उठ्छ भन्दाखेरि राष्ट्रिय सभामा गएर क्राइसिस उठ्छ। सबै यी अहिलेका गतिविधिहरूलाई संवैधानिक रूपले रोक्ने भनेको राष्ट्रिय सभा हुन्छ। अब राष्ट्रिय सभालाई भङ्ग गर्न पनि सक्दैनन्, भङ्ग गर्नै खोज्यो भने राष्ट्रपतिले मान्दैन। मा चाहिँ अब यी तनाव अगाडि गइसकेपछि तनावबाटै एउटा निकास निकाल्ने अर्को योजना पो छ कि म चाहिँ
हजुर त्यो पनि योजना छ भन्छन्, जस्तै तपाईँले हेर्दाखेरि।
होइन, बाहिर त अब त्यस्ता योजनाहरूको बारेमा अहिले चर्चा नगरेर भित्रभित्र यो खेल्ने, किन सबै समस्यालाई अब राष्ट्रिय सभामा लगेर समस्याग्रस्त चाहिँ राष्ट्रिय सभालाई बनाउने, किन राष्ट्रिय सभामा सबै विपक्षीहरू छन्, अब विपक्षीहरू एकजुट भएर पार्लियामेन्टदेखि लिएर के अरे पार्लियामेन्टमा पनि समस्या बनाउने, अदालतमा पनि समस्या बनाउने, कर्मचारीमा पनि समस्या बनाउने, अनि अब विपक्षीहरूको त्यो भूमिका छ।
हजुर हजुर
अब सरकार पनि राष्ट्रिय सभामा नै समस्या लगेर जोत्ने सरकारको यो योजना अगाडि आएको छ। यसले गर्दा भोलि राष्ट्रिय सभा चाहिँ आम मान्छेको टार्गेट बनाउने हो कि आम राष्ट्रिय स्वतन्त्र पार्टीको टार्गेट हुने, अथवा कुनै पनि सुधार भएन, सुधारको टार्गेट, सुधार विरोधी टार्गेट चाहिँ राष्ट्रिय सभा हुने हो कि?
हजुर हजुर
किन अब यो विधान पनि संशोधन नहुने हुँदै हुँदै गएर यो कर्मचारी जुन हटाएको छ, अब युनिभर्सिटीमा नयाँ बिल ल्याएर अगाडि जाने कुरो आएको छ, अनि प्राधिकार बनाउने कुरो आएको छ, कुरो त साह्रै राम्रा राम्रा कुराहरू उठाएको छ।
हजुर हजुर
शिक्षालाई राजनीति मुक्ति बनाउने, अब प्रधानमन्त्रीलाई कुलपति बनाउन छोडेर प्राधिकरणमा सुरु गरेर शिक्षालाई स्वतन्त्र रूपले विकास गर्ने, अनि अहिले जस्तो यो एसईकै परीक्षा एक महिनामा 3 महिना लाग्ने परीक्षालाई एक महिनामा रिजल्ट निकालेर त्यो रिजल्ट पनि पहिलेको भन्दा 4-5% राम्रो अवस्थामा रिजल्ट निकालेर राम्रो काम त सुरु गरेको छ, तर त्यसलाई अगाडि लाने योजनामा चाहिँ सरकार फँसिराखेको छ। अब यो फस्दै जाँदा मैले अघि भने फस्दै जाँदा सरकारको बुद्धि नपुगेर फस्दै गएको हो कि योजनामा हो? यदि योजनामा हुँदै गएर क्राइसिस अगाडि आउने हो, अनि हाम्रो पुराना नेताहरू पनि के छ भने समस्या आइदिएदेखि हामी फर्किन पाउँथ्यौँ, उनीको सोच त्यो छ।
हजुर हजुर
समस्या यहाँ आयो, आन्दोलन भयो, आन्दोलनमा सरकार गिर्छ, सरकार गिरिसकेपछि चुनाव हुन्छ, चुनाव भएपछि अनि हामी फर्किन्छौँ भन्ने पुराना नेताहरूको काङ्ग्रेस एमाले माओवादीको योजना त्यो छ। अब त्यो योजनामा बाधक के छ भने एमालेमा पनि सङ्गठन सुदृढीकरण भइरहेका छैन, अब नेतृत्वको सवाल उठिया छ, अनि उता काङ्ग्रेसमा पनि मारामार छ, अनि काङ्ग्रेस काङ्ग्रेस जस्तो नभएर डेमोक्रेटिक नभएर काङ्ग्रेसले बहुमत मान्दैन, आफ्नै बहुमतको निर्णय नमान्ने काङ्ग्रेस त डेमोक्रेटिक भएन।
हजुर हजुर
जेसुकै भए पनि जोसुकै आए पनि हिजो गगन थापा बहुमतमै आएको हो। बहुमत देखेपछि सबै काम त्यहाँ डेमोक्रेटहरू त डेमोक्रेसीको नाउँमा एक ठाउँमा आउनुपर्ने हो, आएनन्। र अहिले चुनाव भइसकेपछि पनि काङ्ग्रेस एकजुट भएका छैनन्। किन? काङ्ग्रेसले डेमोक्रेसी छोडिदियो। डेमोक्रेसी भनेको त बहुमतको शासन हो, त्यो उसले छोड्यो, ऊ पनि सङ्कटमा छ।
हजुर हजुर
माओवादीको झन् बिजोकै छ, छुटेर छिन्नमिन्न भए। प्रचण्डले चुनाव जित्नु नै ठुलो कुरो भएन, उनी इन्डिभिजुअल चुनाव जितेर आए, अरू बेहाल रूपमा त्यहाँ छन्। अब वामपन्थी सबै अहिले नेता नेतृत्व नछोडिकन एकजुट भए भने पनि त्यो कुनै काम लाग्दो हुने स्थिति छैनन्। त्यस कारण विपक्षीको हालत पनि राम्रो राम्रो हालत छैन। त यस्तो अवस्थामा अनि उनीहरूको विपक्षीको ख्वाब चाहिँ समस्या देशमा आउँछ, आइसकेपछि चाहिँ अनि क्राइसिस हुन्छ, अनि सरकार गिर्छ, अनि मध्यावधि हुन्छ।
हजुर हजुर।
मध्यावधिमा हामी फर्किन्छौँ भने मध्यावधिमा यिनीहरू फर्किँदैनन्। मैले बुझेँ भने अब त्यसमा एकछिन एकछिन मेरो यही तर्क के छ भने मध्यावधिको संवैधानिक कोर्सतिर जाने हो कि त्यही बिचमा अझ विपक्षहरू बढारिने स्थितिमा जाने हुन्।
अब प्रतिपक्षको विपक्षको त हजुर हजुर
किन चुनावै हुन त पैसा पनि चाहियो, पैसा पनि छैन राजादेशमा चाहिँ।
भर्खरै चुनाव भएको छ फेरि।
अब त्यो चुनावमा जाने हो कि अब बालेन सरकार अझ कसिलो हुँदै जाने र भोलि राष्ट्रिय सभा यो प्रदेश सभाहरू भङ्ग गर्ने हो, यो भङ्ग हुँदै जाने। अब यिनीहरू अदालतको पर्खिने। अब स्थिति के छ भने अहिले पनि म के देख्छु भने देशमा निर्णायक शक्ति अब सेना हुँदै आएछ। किन अब सेनाको साथ नदिकन यही बालेन सरकार यो जुन ढङ्गले जाँदैछ यो ढङ्गले जाने बालेनलाई नै सेनाले साथ दिएर हो कि सेनाले यो साथ नदिने हो भने यही सरकार पनि अगाडि सर्न सक्ने अवस्थामा छैन। किन क्राइसिस त यस्तो भयो, अदालतले पनि विरोध गर्ने, प्रशासनले पनि विरोध गर्ने, अनि पुलिस पछि आदेशको पछि पछि हिँडिया छ। पुलिसकै ठुलो वृत्त अहिले पनि मा चाहिँ अब यो सरकारको पक्षमा छ कि विपक्षमा छ टुङ्गो छैन। तैपनि पुलिसलाई फर्काउन अहिले बालेन सरकारको म्यानेजमेन्ट चाहिँ पुलिसलाई फर्काउनमा लागिरहेको छ। चाहिँ किन यो राष्ट्रपति भवन छेउको पुलिस क्याम्प पुलिसलाई दियो, पुलिसमाथि कारवाही गर्ने भनेर आयोगको कुरो आएको थियो, त्यो कारवाहीलाई फेरि छानबिन गर्ने भनेर बना र पुलिसलाई समेट्न पुलिसलाई अब यो स्यालेरीकै कुरोमा पनि कति गर्छ, बढाएर ल्याउँछ कि ल्याउँदैन आदि कुराहरूमा यिनीहरू लागेका छन्। त त्योदेखि बाहेक सबै चिडिँदै आएको छ। यो चिडिँदै जाने कुरो भने अब मैले अघि भने बेढङ्गीपनले नै यो चिडिँदै जाने कुरो सरकारको बालेन सरकारको अथवा राजसभाको जुन योजना हो यो चाहिँ बेढङ्गीले आएको हो भने त लामो समय यो सरकार जाँदैन। हेर्नुहोस्, अब होइन त्योभन्दा बेग्लै एउटा योजनै छ।
त्यो चाहिँ अब
चाहिँ त्यो योजना चाहिँ कस्तो भयो भने विपक्षीले पनि देशमा सङ्कट ल्याउने योजना हो। किन उनीहरू काहीँ पनि कसैलाई पनि साथ दिने स्थितिमा विपक्षीहरू पनि छैनन्। कताबाट हुन्छ समस्या लिएर आउनेमा काङ्ग्रेस, एमाले, माओवादी सब लागेका छन्। हामी नै राम्रा छौँ, हामी नै ठिक छौँ भन्दै हामी एकजुट हुन्छौँ भन्छन्, आपसमै बञ्चरो हालेर मारामारमा उनीहरू हिँडेका छन्। विपक्षीको त्यो गति छ। अब यतापट्टि चाहिँ सरकार चाहिँ कताबाट हुन्छ तनाव लिएर आउने, पार्लियामेन्टभित्रै पनि तनाव लिएर आउनेमा चाहिँ स्थितिमा छ। त्यो पछाडि अब सेना कतापट्टि ढल्किन्छ, किन सेना एउटा निर्णायक मोडमा अहिले पनि देशमा यो निर्वाचन त जनमतको आधारमा त निर्वाचन भएर आयो, तर मलाई लाग्छ अहिले पनि शक्ति चाहिँ किन चुनावमा पनि सेनाको भूमिका जति पोजिटिभ हो त्यति सेना चुप लगाएर बसे भए चुनाव हुँदैन थियो।
हजुर हजुर
जस्तो अहिंसात्मक रूपले जुन चुनाव भयो त्यो सेनाकै भूमिकाको कारणले हो। त्यस कारण अहिलेको यो अवस्था जुन छ सेना एउटा बडो सतर्कता साथ अब सेना अहिले पनि अस्तिसम्म सुन्नमा आयो सेनाले सुकुम्बासीहरूको तथ्याङ्क लिँदै हिँडेको छ। म चाहिँ त्यसको पनि कुनै कारण होला।
हजुर हजुर
म चाहिँ किन सेनाले समाधान गर्ने होइन, सुकुम्बासीको समस्यामा होइन, सुरक्षाको समस्यामा सेना जानुपर्ने। सुकुम्बासी आन्तरिक आम जनताको सेना पनि अगाडि देखा परिसकेका छैन। अनि ब्युरोक्रेसी अनि प्रशासनका विभिन्न निकायहरू यो बिचमा अनि पार्लियामेन्टमै चाहिँ यो विधान संशोधन र नियुक्तिको सवालमा चाहिँ अब जस्तो एउटा अहिले भर्खरको निर्णय संवैधानिक परिषदको एउटा निर्णय जुन आयो, निर्णय राम्रो तर विवादमा गयो, न्यायालयको निर्णय।
हजुर हजुर
अब त्यति बाहेक अब अरू निर्णय गर्ने बेलामा कसरी हुने हो? चाहिँ अब पहिले नियुक्ति भएका सबै नियुक्तिहरू राजनीतिक नियुक्ति छन्। जस्तो पहिले संवैधानिक आयोगले नियुक्ति गरे, जस्तो अब यही न्यायालय नै अब 3 जना न्यायाधीश ज्यान फालेर सरकारको विरोधमा खुलेर आए, मा चाहिँ अब उनीहरूलाई कसरी व्यवस्थापन गर्ने हो?
हजुर हजुर।
मा चाहिँ अब अविश्वासको प्रस्ताव पारित गर्न पनि पार्लियामेन्ट र अप्पर हाउस पनि चाहिन्छ होला, अनि अप्पर हाउस पनि चाहिने होला, त्यहाँ पनि पास हुँदैन भन्दा यी सबै कुरोले के भने एउटा क्राइसिस ल्याउने, सङ्कट ल्याउने भयो। त्यो सङ्कटले मलाई चाहिँ अब राष्ट्रिय सभामा यी सङ्कट जम्मै गरेर थुप्रिसकेपछि अब त्यतिखेर राष्ट्रिय सभा भङ्ग गर्नेमा योजना छ कि म चाहिँ अब किन त्यसो नगर्ने हो भने त सरकार त फेल हुन्छ।
त्यो समयले पनि देखाउला। तपाईँले सेनाको प्रसङ्ग उठान गर्नुभयो, सेनाको विषयमा पनि म अलि पछि आउँछु। अहिले जसरी यो सरकारको कार्यशैली स्वभाव देखिएको छ, अब जानकारहरू चाहिँ के भनिरहेका छन् भने यो प्रधानमन्त्री बालेन शाहले अथवा राष्ट्रिय स्वतन्त्र पार्टीले कि चाहिँ यसले वारपार नै गर्छ, राष्ट्रलाई एउटा निकासकै बाटोमा लैजान्छ, होइन भने यो फेरि अलिकति ढङ्ग पुर्याएन भने यो माओवादी जस्तै हुन्छ। आज जसरी माओवादीको जसरी हिजो उदय भयो, आज माओवादी जसरी राष्ट्रमा चाहिँ छैन, माओवादीकै हालतमा पनि हुनसक्छ भन्ने कोणबाट पनि चर्चा भइरहेको छ। यो परिस्थितिमा राष्ट्रिय स्वतन्त्र पार्टीको अथवा प्रधानमन्त्री बालेन शाहको भनौँ अझ, किनभने राष्ट्रिय स्वतन्त्र पार्टी भनेकै प्रधानमन्त्री बालेन शाह त्यस्तो खालको देखिएको छ नि अहिले क्रियाकलापले गर्दा। यो जे कार्यशैली अगाडि बढाएको छ नि, नेपालको राजनीतिक इतिहास उनीहरूको आँखा अगाडि छ। उनीहरू जसरी चाहिँ सत्तामा आएका छन्, नागरिकले जसरी विश्वास गरेर उनीहरूलाई सत्तामा पुर्याएका छन्, कुनै भित्री योजना बिना त्यसरी पक्कै पनि बढेको होइन होला। एउटा फेरि यसो हेर्दाखेरि चाहिँ राष्ट्रको निकास र उनीहरूले पनि स्वतन्त्र रूपमा काम गर्ने हो भने यो दलले जति पनि संरचनाहरू बनाएको थियो, दलीय जति पनि सिन्डिकेटहरू थियो, त्यो कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका, कर्मचारी यी सबैमा चाहिँ उनीहरू भत्काउने प्रक्रियामा छन्, भत्काउनेतिर लागिरहेका छन्। यसो हेर्दाखेरि त बुद्धि पुर्याएरै गरेको हुन् कि पनि भनिराखेका छन्।
अनि तपाईँले मलाई लागेकै छेउछेउबाट प्रश्न उठाउनु भयो। अब मलाई पनि के लाग्छ भने हिजो भदौ 23 गतेपछि अनि विद्रोहमा सबै विद्रोहीहरू त्यतिखेर 100% कि 96% विद्रोहीहरूले बालेनजीलाई प्रधानमन्त्रीको प्रस्ताव राखे। म चाहिँ उनी त्यतिखेर विद्रोहीहरूको निर्विरोध क्यान्डिडेट थिए प्रधानमन्त्रीको, तर उनी मानेनन्। उनले अब उहाँको नजिक कसरी भएको हो, सुशीलाजीलाई उहाँले नै प्रस्ताव गरेर, त्यतिखेर बालेनले नै प्रस्ताव गरेर अनि पछि रामचन्द्रलाई पनि कन्भिन्स गरेर राष्ट्रपतिलाई, अनि राष्ट्रपतिले चाहिँ पहिले सकेसम्म शेरबहादुरलाई ल्याउन कोसिस गरे काङ्ग्रेस नेताको रूपमा, त्यो नसकेपछि अनि बालेनले पनि भनिसकेपछि अब सुशीलाजी हिजोको काङ्ग्रेसै नेता भएको नातामा अब संविधान बचाउनुपर्छ भन्ने नाममा सुशीलालाई ल्याए। म चाहिँ अब सुशीलालाई चुनाव मात्रै गर्ने अथोरिटी दिएर अगाडि ल्याए, उहाँले चुनाव मात्रै गर्नुभयो। म चाहिँ त्यतिखेर आन्दोलनको माग चाहिँ संविधान संशोधन थियो, त्यो संशोधनलाई रामचन्द्रकै बुद्धिले अनि थाहा पाई थाहा पाई त्यो बाटोमा नजाने बालेनको पनि बुद्धिले त्यतिखेर संविधान संशोधन भएन। उनलाई लाग्यो के थियो भने अहिले कुरो आउँछ, चुनाव म जान्छु, चुनाव म जित्छु, चुनाव जितेपछि यो संविधान संशोधन मैले गर्छु। यो बालेनको त्यतिखेरदेखिको योजना हो। किन नभए उनी प्रधानमन्त्री पाउँदा किन भएनन् प्रधानमन्त्री? जस्तो अहिले जसरी वान म्यान सोमा उनी चाहिँ अगाडि जान खोजेका छन्, म चाहिँ त्यतिखेर त झन् पार्लियामेन्ट पनि थिएन, वान म्यान सोमा त उनी कुदेरै जान सक्ने अवस्था थियो, तर उनी प्रधानमन्त्रीमा आएनन् अनि संविधान सुधार पनि गरेनन्। तर उनलाई वैधानिक फोरम जो पार्लियामेन्टबाट बनाएर यसमार्फत संविधान सुधार गर्छु भनेर उनी अगाडि आए। अब अहिले यहाँ आएपछि अब पार्लियामेन्टभित्रमा नै क्राइसिस अगाडि ल्याउने कुरोमा उनी लागेका छन्। तब यसमा दुईवटा बाटो मैले अघि भनिहालेँ, उहाँको अज्ञानताले यो भएको हो भने त तपाईँले भने जस्तो राष्ट्रिय स्वतन्त्र पार्टी बालेन छिटै नै ध्वंस हुन्छन्।
यदि यो अज्ञानतामै गर्दै जाँदाखेरि आउँदै आयो भन्दै गएँ, हिजो राष्ट्रमा प्रधानमन्त्री भएन, अहिले प्रधानमन्त्री भएकै छु, म जे लाग्छ त्यही गर्छु र उसले जे गर्छ त्यो ठिकै गर्छ भन्ने चाहिँ पार्टीले पनि ठानिँदै अगाडि जाने हो भने यो पार्टीको आयु लामो, यो सरकारको लामो आयु छैन। तपाईँले भने जस्तै यो पार्टी माओवादी जस्तो 5-7 वर्ष 15-20 वर्ष त माओवादीको गतिविधि अलि देखा पर्यो, यो त्यति पनि देखा पर्दैन। ढाङढुङ्गै एकचोटि पार्लियामेन्ट भङ्ग भयो भने त्यहाँबाट यो टुक्रा टुक्रा भएर यो सकिने अवस्थामा आउँछ यो। तर मलाई लाग्छ त्यसो मात्रै नहोला, किनभने हिजो त्यसै गर्नु थियो भने त त्यतिखेर बालेन प्रधानमन्त्री भइहाल्थ्यो, किन प्रधानमन्त्री आएकै थियो बाट।
हजुर हजुर। भित्र अलिकति केही रहस्य नै छ, अलिकति गहिरो चाहिने उनीहरूको डिजाइन नै छ।
अनि अब त्यसमा किन मलाई लाग्छ बाहिर त्यतिखेर सेनाले पनि सपोर्ट गर्यो उनलाई, मा चाहिँ पछि सुशीलालाई नभएपछि बालेनलाई नै सेनाले सपोर्ट गर्यो।
हजुर हजुर।
चुनावमा सेना पुरा शक्ति लाएर खट्यो, कहीँ गोली पनि पड्केन, अनि सेनाले हस्तक्षेप गर्यो भन्ने ठाउँ देखा पनि परेन। त यो चुनाव नभए त मारामार कुटाकुट हुने स्थितिमा थियो। पुराना दल सबले हारे, मा चाहिँ राज्यसभामा 182 सिटमा अगाडि आयो। त्यो सेनाको परोक्ष सुरक्षा गतिविधिकै कारणले त्यो कुरो भएको हो भन्दा त्यहाँदेखि एउटा योजनामा यो अगाडि आएछ। अब अहिले सरकारमा आएपछि सुधारको नाउँमा सङ्कटमा अगाडि आएछ। सबै सङ्कट सुधारको नाउँमा, जस्तो अदालत सुधार गर्न खोजेर नयाँ न्यायाधीश लिएर आइयो, त्यहाँ सङ्कट सुरु भयो। अब प्रशासन सुधारको निम्ति ट्रेड युनियन हटाउन खोजियो, त्यहाँ समस्या भयो। अब विद्यार्थीहरूको जुन चकचके बानी र उनीहरूले चाहिँ शिक्षकहरूलाई पोलिटिकलाइज गर्ने जुन अभियान थियो त्यसलाई रोक्न खोज्यो, त्यहाँ समस्या भयो।
हजुर
अब अध्यादेश ल्याएको छ, अध्यादेश पास नभएर अहिलेसम्म हेरफेर गरेका कानुनहरू ध्वंस हुनेवाला छन्। म चाहिँ अब त्यहाँ समस्या छ पार्लियामेन्टमा। म चाहिँ अब त्यही भएर राष्ट्रपतिमाथि पनि अनास्था प्रकट हुने गरी बालेनका गतिविधि अगाडि आएका छन्, त्यहाँ पनि समस्या छ।
हजुर।
म चाहिँ
त्यस्तो परिस्थिति भयो भने महाअभियोग लाएर यदि राष्ट्रपतिले सरकारलाई सहयोग गरेन भने चाहिँ बाहिर के पनि चर्चा आइरहेको छ भने राष्ट्रपतिलाई महाअभियोग लगाएर हटाउन पनि सक्छ।
होइन, त्यो होइन, यी सबै
यो परिस्थिति छ र अध्यादेश सिफारिस गर्दा पनि खुरुखुरु राष्ट्रपतिले चाहिँ हस्ताक्षर गरिदिने त्यो पनि एउटा सङ्केत हो, राष्ट्रपति आज केही गर्न सक्ने अवस्थामा छैन पनि भनिन्छ।
होइन, सङ्कट ल्याउनको लागि तपाईँले भने जस्तो राष्ट्रपतिमाथि महाअभियोग ल्याउनुभन्दा पहिले राष्ट्रिय सभा घाँडो छ के, त्यो राष्ट्रिय सभालाई नियन्त्रण गर्ने योजना जस्तो यो अध्यादेश जम्मै फेल गरिदिन्छ।
हजुर।
आम मान्छेको चासो चाहिँ अध्यादेश फेल गरेर सुधार हुन सकेन, यी हिजोका दलका नेताहरूलाई हटाउन सकिएन, न्यायालयमा चाहिँ भड्काउने कुरोमा उनीहरू विपक्षीहरू पनि आए, त्यहाँ कन्ट्रोल गर्न सकिएन। यो सभा आक्रोश चाहिँ राष्ट्रिय सभामा लाने। अब राष्ट्रिय सभाले पनि ठिकै छ, अब नयाँ चुनाव आयो, नयाँ परिवेश आयो, म चाहिँ नयाँ संस्कार आयो, हिजोका दलहरूको फटाइलाई चाहिँ हटाउँदै अब नयाँ सुधारमा जाने कुरोमा अब यसलाई हामी आम जनताको, आम नागरिकको हितमा लिएर जाउँ भनेर विपक्षीले भन्दैन। यदि विपक्षीले यो भन्ने हो भने त सहज रूपले सुधार हुँदै जान्थ्यो, संविधान पनि सुधार हुन्थ्यो, अध्यादेश पनि ठिक ठाउँमा आउँथे, हिजोका घुसिया प्रविधिका हाकिमहरू पनि हट्थे, अनि घुसखोरीका खोजी पनि हुन्थे, त्यसलाई स्वच्छता र चाहिँ पारदर्शिताका आधारमा काम कुरो अगाडि हुँदै जान्थ्यो।
हजुर हजुर
तर विपक्षी त्यो नचाहने अनि सत्ता पक्षले पनि न्यु खोजी खोजी अब सुधारको बाटोलाई अझ तीव्रताका साथ अगाडि लान सत्ता पक्ष पनि लाग्ने।
हजुर
अब त्यो समाधान नभएपछि अनि सङ्कट सुरु हुन्छ।
हजुर।
अब सङ्कटमा त के हुन्छ भने कसैले पनि बेर पर्दैन।
भनेको के त यसलाई जस्तै अलिकति हामीले बुद्धिमत्तापूर्ण अथवा सबैलाई समेटेर लाने एउटा त यो प्रयास तपाईँले भन्नुभयो। अर्को चाहिँ यो पनि हुनसक्छ उनीहरूको बुझाइ, जस्तै त्यो जो शक्ति सङ्घर्षको कुरा छ नि, त्यसमा लामो समयदेखि बसेर त्यो जम्दै जम्दै गरेको त्यो फोहोर हुन्छ नि, त्यसलाई फाल्नको निमित्त त एकचोटि बल प्रयोग गर्नै पर्छ, सबैलाई मिलाएर त्यो फालिने अवस्था पनि हुँदैन। जो 35 वर्षदेखिको चाहिँ त्यो विभिन्न शक्ति मिलेर सङ्गठन मिलेर बनाएको थियो, त्यसलाई फाल्नको निमित्त यही नै विधि अपनाउनु पर्छ, अर्को उपाय छैन भन्ने पनि उनीहरूको निष्कर्ष हो कि, किनभने मिलाएर जाँदाखेरि सफा गर्न सकिँदैन, प्रतिपक्षले विपक्षले सफा गर्न दिँदैनन्, त्यस कारणले यो विधि उनीहरूले अपनाएका हुन् कि।
होइन, यो त तपाईँले भने जस्तो मलाई पनि के लाग्छ भने अब यो सबै वातावरणले एउटा विस्फोट लिएर जस्तो भदौ 23-24 को अवस्था लिएर आउन सत्तापक्ष पनि प्रतिपक्ष पनि लागेका छन्। किन प्रतिपक्ष यसमा समस्या आएपछि चुनाव हुन्छ अनि हामी फर्किन्छौँ भन्ने हो। अब सत्तापक्षले अझ यो हिजोको जेनजीको जुन संविधान संशोधन गर्ने जुन अभियान थियो त्यो पुरा हुन सकेका छैन। अब त्यही भएको हुनाले इलेक्टेड माहौल जुन राष्ट्रिय स्वतन्त्र पार्टी र त्यसको नेताको रूपमा बालेन अनि त्यो यस्ता भित्री गतिविधिमा काम गर्न सक्ने क्षमता चाहिँ बालेनको रहेछ। किन अहिलेसम्म जति सुधारका कुराहरू अगाडि लिएर आएछन्, नयाँ प्रधानमन्त्रीको दिमागमा ती कुराहरू कसरी आए? कति 1500 कर्मचारी कहाँ कहाँ छन् भन्ने रिपोर्ट उनलाई छ। किन चाहिँ सबै तथ्याङ्क उनीहरूसँग छ, नासुदेखि लिएर मुख्य सचिवसम्मका रिपोर्ट उनीहरूसँग त्यो ठाउँमा छ, न्यायालयको त्यो पूर्व अगाडि छ, अनि अरू भ्रष्टाचारका खेल कहाँ कहाँ के के भएको छन् कुनै कुरो पनि जानकारी बाहिर छैन।
सबै त डेटाहरू तथ्याङ्कहरू त तयार गरेर बसिया रहेछन्।
तर उसले बाहिर भाषण गर्दाखेरि ती कुरो भन्न नहुने हो कि भन्न नमिल्ने हो कि अथवा भन्न नजाने हो कि त्यो बाहिर उनले भनिराखेका छैन।
बाहिर बाहिर भन्यो भने त त्यो योजना भङ्ग हुन्छ भन्ने पनि होला।
भङ्ग हुन्छ कि त्यो कुरा हो कि।
हजुर
यसको अर्थ मलाई के लाग्छ भने दुइटै सत्तापक्ष र प्रतिपक्ष जो छन् उनीहरू दुइटैको इन्टेन्सन फाइदा फरक फरक हुँदा हुँदै पनि एउटै कुरो के मिल्छ भने देशमा एउटा अर्को झिल्को सुरु गर्ने हो।
हजुर हजुर
त्यो झिल्को पछाडि के हुन्छ?
हजुर
अब सत्ताको मोहरी इलेक्टेड म हुँ भन्ने बालेन त हुने भए, यो इलेक्टेड मोहरीको नाउँमा एउटा विद्रोह देशमा हुनसक्छ। चाहिँ अब उनले के के गर्न सक्छन्? अप्पर हाउस भङ्ग गर्न सक्छन्, पार्लियामेन्टमा तलको प्रतिनिधि सभा भङ्ग गर्न सक्छन्, स्थानीय निकाय भङ्ग गर्न सक्छन्, अनि सेनाले साथ दियो भने त यी सबै बढाएर हेर अनि फेरि नयाँ चुनाव, नयाँ संविधान चाहिँ संविधान सुधार गरेर जन्म सङ्ग्रह गरेर संविधानलाई नयाँ ठाउँमा लिएर आएर अनि नयाँ संविधान अनुसारको स्ट्रक्चर देशमा ल्याउने त्यो बाटोमा पो जाने हुन् कि।
हजुर हजुर
म चाहिँ मलाई कता कता लाग्छ बिना योजना बालेन लगायत उनी बालेन त हिजो वान म्यान थिए, त उनीले खोजी खोजी राष्ट्रिय स्वतन्त्र पार्टीमा उनी मिल्न गए।
हजुर हजुर
अनि राष्ट्रिय स्वतन्त्र पार्टीमा अहिले पनि पार्टी बैठक पार्टी मिटिङमा उहाँको महत्त्व छैन, उहाँको चासो छैन। चासो के छ भने सरकारमा चेन्ज गर्ने परिपाटीमा मात्रै चासो छ। अब राष्ट्रपतिसँग पनि चासो छैन, अरूसँग पनि चासो छैन भन्दा यो कुरो फेरि एक्लै गरे होला नि त। हिजो प्रधानमन्त्री एक्लै हुन आउँदाखेरि उनी मानेनन्, त चुनाव जितेर एक छत्र भोलि सरकार बन्छ भन्ने योजना एक्लै मान्छेले गरेर त हुँदैन। उनी मेयर हुँदा उहाँको हैसियत भनेको त धेरै 10-15 जना मान्छेको हैसियत थियो। म चाहिँ त्यो हैसियतबाट त्यो योजनामा जाँदा मलाई चाहिँ ठुलै शक्तिले उहाँलाई साथ दिया हुनसक्छ। त यो स्थितिमा अहिले ठ्याक्कै के मिलिरहेको छ भने प्रतिपक्षी र सत्तापक्षी दुइटैले देशमा क्राइसिस ल्याउने, सङ्कट लिएर आउने र यो संविधानलाई अब डेमोक्रेटिक रूपले भन्दा पनि अब आन्दोलनको प्रक्रियाबाट यहाँ चेन्ज लिएर आउने यो योजनामा लागेका छन्। त यी दुइटै पक्षले यो आफ्नो सुरलाई चेन्ज गरेनन् भने मलाई लाग्छ 2-4 महिना आसपास पनि देशमा अर्को विद्रोह हुनसक्छ।
हजुर
म चाहिँ अब होइन अन्जानमा चाहिँ यो गतिविधिमा राष्ट्रिय स्वतन्त्र पार्टी र बालेनले गरेका हुन् भने त्यो पनि 2-4 महिनामै यो सरकार पनि जाने, सङ्कट पनि अर्को बढ्ने। म चाहिँ अब यो दुईवटा विकल्प, अन्जानको हो भने राष्ट्रिय स्वतन्त्र पार्टी र बालेन ध्वंस हुन्छन्, योजनाभित्र हो भने यो योजना सफल हुन्छ। किन अब दुइटै पक्ष, सत्तापक्ष र प्रतिपक्ष दुइटै देशमा क्राइसिस ल्याउनेमा लागेका छन्। क्राइसिस आइसकेपछि त कसको हातमा जान्छ, सेनाले कसलाई सपोर्ट गर्छ? अनि देशमा चुनावको नाउँमा 182 सिट त बालेनकै छ, त त्यसलाई आधार बनाएर देशमा नयाँ स्थिति आउन सक्छ।
हजुर हजुर।
त्यो प्रतिपक्षहरूले पनि बेलैमा बुझ्ने। अब त्यस पछाडिको योजना के हो भन्ने जाने जस्तो अब इन्डियाकै कुरो, अब विदेश नीतिमा बालेनले कसैलाई भेटेको छैन। अब अहिले भारतीय चाहिँ विदेश सचिव के विदेश मन्त्री आउने कुरो छ, अब भेट्छन् कि भेट्दैनन्?
विदेश सचिव आउने कुरो थियो तर क्यान्सल गरेको भन्ने कुरो आएछ।
विदेश सचिव अरू होइन, मैले फेरि आउने भन्ने सुनेको छु। म चाहिँ अब उनी यो यहाँ पार्लियामेन्टको कुरो बालेनको सम्बोधन र आजको कार्यक्रम पछाडि अब चाहिँ भारतीय विदेश मन्त्री आउने विदेश मन्त्री आउने भनेको छ, विदेश मन्त्री आएपछि त्यहाँ मन्त्रीलाई त बालेनले भेट्छन् भन्ने कुरो होला, त्यो चर्चा आएको छ, कति हो चाहिँ त्यो छैन।
हजुर हजुर
अब अहिले इन्डियासँग राम्रो कुरो चाहिँ के हो, नेपालको पक्षबाट लिम्पियाधुराको कुरो उठ्यो, म चाहिँ सरकारको तर्फबाट प्रेस नोट अगाडि गयो, अब नेपालको अडान पनि अगाडि आयो।
हजुर
त यी कुरो हेर्दा राष्ट्रवादी रूपमा राम्रो भएछ, तर अब इन्डियाले त्यति सजिलै छोड्न ऊ तयार छैनन्, किन उनीहरू पनि अन्तर्राष्ट्रिय रूपका एउटा महाशक्तिकै रूपमा जाने ठान्या छन्। म चाहिँ त्यो जाने हुनाले उनीहरू पनि त्यहाँ बाटो लिएर अगाडि जान लागेका छन्। तर अहिले त्यसमा मैले के देखिरहेको छु, त्यो लिम्पियाधुराबाट जाने जुन चिनसँगको बाटो हो, त्यो बाटोमा नेपालको प्रेस नोटमा पनि त्यो बाटै दिन्न भनेको छैन के, त्यो बाटो नेपालको हो, नेपाललाई पनि सम्मिलित गर।
हजुर
जस्तो काठमाडौँबाट कोदारी जान चिन जान त बाटो खुलेकै छ, व्यापारमा खुलेको छ, त्यसै गरी सार्वभौमिकता नेपालको भएर बाटो दिन सकिने खालको ट्युन नेपालको प्रेस नोटमा छ। म चाहिँ त्यस्तै कुरैमा समाधान निकाल्न खोजिया हो कि, म चाहिँ अब त्यति पर नगए पनि त्यसको बाटोमा जान खोज्या र चाहिँ इन्डियाले समस्या अगाडि ल्याउन खोजिया हो कि, अथवा यही कुरोमा इन्डियाको पनि सपोर्ट सरकारलाई नभएर अझ क्राइसिसलाई चर्काउने हो, त्यो अगाडि आएछन्। त्यस कारण मलाई लाग्छ अब फेरि चाहिँ अस्ति फागुन भदौमा संविधान संशोधन नगरिकन चुनाव गर्ने कुरोले मैले त्यतिखेर पनि भनेको थिएँ, यो चुनाव नै भयो भने यसभन्दा पछाडि फेरि अर्को आन्दोलन हुन्छ।
हजुर हजुर।
त्यो आन्दोलनको वातावरण चाहिँ अहिले बन्दैछ। सबैले अहिले त प्रतिपक्षी, सत्तापक्ष, पार्लियामेन्ट सबैले अब एउटा अबोला क्राय जस्तो बालेन नबोलिकन मान्छन् जुन अगाडि जान्छन्, पार्लियामेन्टले पनि नबोलिकन समस्या ल्याउने बाटोमा पार्लियामेन्टका सबै शक्तिहरू लागेका छन्। अब यसले मलाई लाग्छ ढिलो छिटो देशमा सुधारको निम्ति अर्को आन्दोलन, चाहिँ ध्वंसको लागि होइन, सुधारको निम्ति, संविधान सुधारको निम्ति चाहिँ देशका राजनीतिक परिपाटी र देशको कुशासनलाई बढार्नको निम्ति, राजनीतिक सुधारलाई सही पार्नको बाटोमा लानको निम्ति फेरि विद्रोहको सम्भावना बढ्दै गएको छ।
घटनाक्रमहरू हेर्दाखेरि नयाँ नयाँ सृजना भइरहेका छन्। फेरि नेपालको राजनीति हेर्ने हो भने यस्तो छ, त्यो अनुमान पनि गर्न सक्ने अवस्था छैन र अहिलेको अवस्था हेर्दा अन्यलताको अवस्था नै देखिन्छ। अब समय परिस्थितिले यसलाई कसरी लैजान्छ हेर्दै जाउँ। एउटा कुरो चाहिँ बालेन नेतृत्वको सरकार बनिसकेपछि यो जसरी अगाडि बढिरहेको छ, अहिले पूर्व प्रधानमन्त्री, पूर्व प्रधान न्यायाधीश पनि हुन् सुशीला कार्की। भदौको जो क्राइसिस आयो, क्राइसिस आइसकेपछि उनी प्रधानमन्त्री बनिन्, उनले निर्वाचन गराइन् र निर्वाचन गराइसकेपछि उनले, हुन त त्यसभन्दा अगाडि पनि उनको अन्तर्वार्ताहरू हेर्ने हो भने बालेन शाह भनेको राष्ट्रको निमित्त चाहिने अथवा पोजिटिभ वेबाट नै एकदमै कडा मान्छे हुन्, उनलाई कसैले पनि चलाउन सक्दैनन्, यिनले गर्छन्, राष्ट्र बनाउने एउटा चाहिँ जुनुन यिनीभित्र छ, यो खालको उनको प्रतिक्रियाहरू सुनिन्थ्यो। निर्वाचन पनि गराइन्। निर्वाचन गराइसकेपछि के भनिन् भन्दाखेरि ठुलो राष्ट्रलाई दुर्घटनाबाट बचाइयो, बोझ हट्यो मेरो, देश चाहिँ युवाको हातमा गयो, अब राष्ट्र अब ट्र्याकमा गयो, राष्ट्र बन्ने अब ठुलो आशा छ भनेर उनले भनेकी थिइन्। यो केही दिन अगाडिको तपाईँले पनि हेर्नुभयो होला, उहाँले बालेन शाहप्रति निकै तितो शब्द चाहिँ नि उकाल्नु भएको छ। खास गरी जेनजीले धेरै ठुलो दुःख दियो, बालेनको समूहले धेरै ठुलो दुःख दियो, मार्नेसम्मको धम्की आयो, न्यायालयभित्र जुन खालको चाहिने प्रधान न्यायाधीश नियुक्तिको कुरा आयो त्यसमा पनि धेरै नै ठुलो असन्तुष्टि उहाँले चाहिँ पोख्नुभयो। सुशीला कार्कीको यो अचानक बोली किन फेरियो, बालेन शाहप्रति त्यति धेरै उनी रुष्ट किन बनिन्? किनभने यो कुरो त यो समयमा आएर पोखेपछि त केही न केही त्यहाँभित्र छ भन्ने कुरो त आएन। किन रिसाइन्, किन बालेन शाहप्रति उनी तितो पोख्न बाध्य भइन्?
होइन, उहाँले अर्को एउटा कुरो उठाउनुभयो, सुशीला कार्की न्यायाधीश हुन्। न्यायाधीश भनेका कुनै पनि न्यायाधीशको चिन्तन भनेको क्रान्तिकारी परिवर्तनकारी चिन्तन हुँदैन। अब उहाँले जुन बेला प्रधानमन्त्रीको पद ग्रहण गरिन्, अब मलाई त त्यतिखेर के लागेको थियो, उनले संविधान सुधारको बाटोलाई लिएर जान्छन् भन्ने लागेको थियो। तर अब मेरो लगाइ चाहिँ मैले पहिलेदेखिको मान्यता न्यायाधीशहरूमा चाहिँ कानुनविदहरू, वकिलहरू, यिनीहरू क्रान्तिकारी शक्ति होइनन्। यिनीहरू जहिले पनि जे कानुन छ त्यसलाई व्याख्या गरेर जाने शक्ति हुन्। अनि सुशीला कार्कीको स्वभाव भनेको एउटा महत्त्वाकांक्षी महिला हुन्।
महत्त्वाकांक्षी महिला भने ढङ्ग पुगे पनि नपुगे पनि मैले चाहिँ सबभन्दा राम्रो काम गर्छु भन्ने अहम राखेर हिँड्ने महिला हुन्। त्यसबाट उनी प्रधान न्यायाधीशबाट बाहिर आइसकेपछि अब योभन्दा माथि जाने कि त राष्ट्रपति कि त प्रधानमन्त्री हुने उनलाई ख्वाब थियो। त्यो ख्वाबमा नै सायद उहाँको पनि के कति भूमिका रह्यो, बालेन नआएर उनी प्रधानमन्त्री बनेन्। अब प्रधानमन्त्री बनेर चुनाव उनले संविधान सुधारको बाटोमा त जाँदै गएनन्, कुरै उठाएनन्, राष्ट्रपतिसँग पनि कुरो उठाएनन्, बालेनसँग पनि कुरो उठाएनन्। चुनाव गराउने कुरोमा सेनाको सहयोग पाइसकेपछि चुनाव गराएपछि अब म राष्ट्रको एउटा सबभन्दा माथिल्लो हिरो भएँ भन्ने उहाँलाई लाग्यो। अब कतिखेर चोट लाग्यो भने जुन बेला हाम्रो कामु प्रधान न्यायाधीश के अरे अब सपना प्रधान, अब सपना प्रधानलाई उहाँलाई सुशीलालाई के लागेको थियो भने सपनालाई न्यायाधीश प्रधान न्यायाधीश बनाइयो भने सपनालाई समातेर बालेनको टुप्पी आफ्नो हातमा राखेर शासक मै हुन्छु भन्ने लागेको थियो सुशीलालाई।
सपना प्रधान मल्ल। हजुर
अब जब प्रधानलाई राष्ट्रपति प्रधान न्यायाधीश नबनाइदिएपछि उहाँ आगो हुनु, किन उहाँको ख्वाब त हरायो, किन त्यो भएपछि त्यसै नाउँमा भोलि राष्ट्रपति पनि हुन पाइन्थ्यो, किन न्यायालयलाई समातिसकेपछि त न्यायालयको पनि प्रेसर आएपछि उहाँ राष्ट्रपति पनि हुन सक्ने, राष्ट्रपति नै भयो भने त योभन्दा धेरै बालेनका योजना होइन, बालेनलाई समातेर आफ्ना योजनामा लान सक्ने, यही संविधान र यही काङ्ग्रेसलाई फेरि पुनर्स्थापित गर्ने योजनामा लाग्ने जुन सुशीलाजी उहाँ त बाई ब्लड काङ्ग्रेसी हो भन्छ, अनि काङ्ग्रेसलाई भन्छ अगाडि ल्याउन सक्ने योजनामा उहाँ सुशीलाजी हुनुहुन्थ्यो।
हजुर
अब यो प्रधानलाई न्यायाधीश नबनाउनु बित्तिकै उहाँ आगो हुनुभयो, उहाँको यो सपना सबै तहस नहस भयो। भन्छ सुशीलाजीको सपना तहस नहस भएपछि अनि उहाँ अहिले आगो भएर बालेनको विरोधमा लाग्नुभएको हो भन्छ। त्यस कारण अब यो अहिले पनि देशमा अब बालेनले नै के गर्छन्, अब यो अन्जान हो कि यो अहिलेसम्मको गतिविधि योजनामा छ, म चाहिँ मलाई पनि लाग्छ उनी अन्जानमा होइन योजनामा होला। त्यो योजनाले एउटा नयाँ क्राइसिस सुरु गरेर यो देशलाई योभन्दा अग्रगतिमा लाने ठाउँमा पो बालेन छन् कि भन्ने मलाई लाग्छ। जबकि यो अहिले प्रधानलाई नै चाहिँ प्रधान न्यायाधीश बनाएको भए म चाहिँ सुशीलाजी राष्ट्रपति हुनुहुन्थ्यो।
हजुर हजुर
त्यसपछि राष्ट्रपति भएपछि अहिलेको यो संविधानलाई घुमाइ फिराई काङ्ग्रेसकै सेवामा लाने काममा लाग्नुहुन्थ्यो। म चाहिँ त्यसैको निम्ति उहाँ लाग्नुभएको थियो, उहाँको सपना भङ्ग भयो। उहाँ चाहिँ अब त्यो राम्रै कुरो भएछ किन देश परिवर्तनको दिशामा अगाडि जान्छ। उहाँ अब सुशीलाले के गर्नुहुन्छ, न्यायालयलाई बटार्नुहुन्छ। अब न्यायालयले बटाएर बालेनलाई अझ अप्ठ्यारोमा लानुहुन्छ, अनि बालेनले अझ आफ्नो गतिविधि अगाडि लाने नाउँमा अझ क्राइसिस सुरु हुन्छ। त्यो क्राइसिस पछाडि नै देशमा एउटा परिवर्तनको विस्फोट आउँछ। त्यो विस्फोटले मलाई लाग्छ बालेनकै नेतृत्वमा विस्फोटले नयाँ कुरो ल्याउँछ कि बालेन पनि फालिन्छन्, त्यो चाहिँ भन्न सकिँदैन अहिले नै म चाहिँ।
हजुर हजुर।
तर बिस्तारै म के देख्दैछु भने अब देशमा सङ्कटको सुरुवात बढ्दै गएको छ, त्यही रूपले देशमा अग्रगति दिने सुधारको बाटो खोल्ने सम्भावना तीव्र रूपमा छ।
अब सेनाको विषय निष्कर्षमा, सेनाको विषयमा अहिले विशेष गरी प्रतिपक्षी दलहरू कङ्ग्रेसले पनि सेनाको विषयमा प्रश्न उठान गरिरहेको छ, एमाले पनि उठान गरिरहेको छ। खास गरी एमालेका संसदीय दलका नेता रामबहादुर थापाको यो पछिल्लो अभिव्यक्ति हेर्ने हो भने निकै चर्को र आलोचनायुक्त चाहिँ उनका भनाइहरू आइरहेका छन्। उनले सेनाको बारेमा खास गरी सेनाले नचाहेको भए चुनाव पनि हुँदैन थियो, सेनाले नै चाहेर चुनाव भयो, सेनाकै सपोर्टमा राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ 2/3 बहुमत ल्यायो, एउटा यो कोणबाट उठान भइरहेको छ। अर्को उनले संसदमै के भनेका छन् भने राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा भनेको अराजक जमातहरूको अस्थायी गठजोड हो, यो पनि उनले भनेका छन्। सेनाप्रति पुराना दलहरू भनौँ न, यो विशेष गरी प्रतिपक्षी विपक्षी दलहरू कठोर किन र बाहिर सुन्नमा आएअनुसार त अहिले रासोपा प्रधानमन्त्री बालेन शाह भए पनि खास चाबी चाहिँ सेनाको हातमा छ, सेनाले नै नेतृत्व गरिरहेका छन् भन्ने कुरा पनि छ। विपक्षीहरूको यो चर्को विरोध आलोचना किन, सेनाको भूमिका कस्तो रहला?
यो तपाईँले उठाइहाल्नुभयो। म सेनाको बारेमा धेरै बोल्न चाहन्न, किनभने देशको सबभन्दा देशलाई टिकाउने शक्ति नै सेना हो। अब अहिले त्यसमा पनि सेना यो ओलीको सरकार पहिले ओली र काङ्ग्रेसको सरकार बनिसकेपछि सेनाले के निष्कर्ष ठान्यो भने अब देश सङ्कटमा गयो, यी पार्टीहरूले देशलाई अगाडि लाँदैनन् भन्ने निष्कर्षमा सेना पुग्यो र बार बार सरकारलाई ओलीलाई राजीनामा दिएर चुनावमा जान भन्यो पनि ओलीले मानेनन्, नमन्दे विद्रोह भयो। र मलाई अहिले पनि के लाग्छ भने अब सेना अहिले पनि देशको कर्णधार भनेको सेनै छ। सेना जता लाग्यो सेनाले जे सोच्यो त्यही हुन्छ, किन सेनाको विपक्षीमा अहिले पनि सेना नभएदेखि देशमा काटामार सुरु भइहाल्छ। त्यो हालत देशमा भएको हुनाले अब पोलिटिकल हिजोका पार्टीले जे भने पनि अब उनीहरूकै जस्तो गरी चाहिँ भनिहाल्नु हुँदैन। म चाहिँ तर सेनामा चाहिँ मलाई लाग्छ यो क्राइसिसमा फेरि आउने क्राइसिसमा पनि सेनाकै भूमिका अग्रणी हुन्छ, किन सेनाले नै यो देशलाई टिकाउन सक्छ। राष्ट्रिय अन्तर्राष्ट्रिय डिप्लोमेसी, सैनिक डिप्लोमेसी भन्छन् नि, त्यो सैनिक डिप्लोमेसीमा सेना देशको कर्णधार भएन भने देशै रहँदैन, त्यो हालतमा पुगेको छ। त्यस कारण मलाई लाग्छ सेनाको बारेमा धेरै भन्नुभन्दा पनि सेनाले नै देशलाई, देशको यो अवस्थालाई अथवा संविधानलाई, संविधान सुधार गर्ने कामलाई अग्रगति दिन सक्छ। भित्री आड उसेको र अहिले सेनाको बारेमा धेरै खोतल्ने, धेरै आरोप लगाउने अथवा धेरै सेन्टिमेन्टमा लाने काम कुनै राष्ट्रवादीले पनि नगर्नु राम्रो हो। त्योभन्दा बेसी मेरो धेरै टिप्पणी छैन।
रामबहादुर थापा बादलको टिप्पणीप्रति तपाईँको अहिले उनी जसरी चर्को रूपमा प्रस्तुत भइरहेका छन्, एमालेलाई यहाँसम्म आज केपी ओलीले सिद्ध्याए, यो अवस्थामा ल्याए, अब बाँकी अलिकति रहलपहल बादलले सिद्ध्याउँदैछन् यसो पनि भन्छन्।
होइन, त्यो होइन, उनलाई एउटा विपक्षी नेताको रूपमा मैले अघि भने नि, विपक्षीहरू पनि क्राइसिस ल्याउन लागेका छन्। मैले अघि जुन भने हो त्यही भनाइमा बादल लगायत धेरै नेताहरूले अहिले बालेन लगायतको अहिलेको यो शासनमा क्राइसिस ल्याउने काममा लागेका छन्। उनले के के भनेर हुन्छ, के के गरेर हुन्छ मा चाहिँ एउटा सङ्कट लिएर आउने हो। अब सत्तापक्ष पनि त्यही गर्ने हो, विपक्ष पनि त्यही गर्ने हो। त्यही कोणमा नै बालेनका यी अभिव्यक्तिहरू हुन्। म चाहिँ त्यति गर्दै पनि मलाई लाग्छ देशमा अहिले पनि सेना सजग भएको कारणले हामी होला व्यवस्थामा चेन्ज भयो भने पनि देशको अस्तित्व डिप्लोमेसी, सैनिक डिप्लोमेसीकै आधारमा देशको अस्तित्व रहन सक्छ र त्यही नै महान भूमिकामा सेना छ। त्यस कारण सेनाको भूमिकामा होला यो डेमोक्रेसीको नाममा अराजकता हुनुभन्दा त सेनाको नाउँमा राष्ट्र सजग भएर उभिनु त्यही नै राम्रो हुनसक्छ चाहिँ। तर त्यो भनेको डेमोक्रेसी फाल्ने होइन। त्यस कारण मलाई लाग्छ सेनाको बारेमा जसले टिप्पणी गर्छन् ती गैर जिम्मेवार मान्छे हुन्। किन सेना नभए हिजो 24 गते पछाडिको रक्तपात कहाँसम्म पुग्थ्यो होला। म चाहिँ अब भोलि पनि त्यस्तो स्थिति आयो भने सेना भएन भने के हुन सक्छ। म चाहिँ त्यस कारण सेना राष्ट्रको विरोधमा जाँदैन कहिले पनि, राष्ट्रियतालाई बचाउने ठाउँमा अगाडि जान्छ।
हजुर,
अब त्यसलाई पनि बदनाम गरेर आफू अराजक ठाउँमा जाने कुरो हिजोका दलहरू पनि लागेका छन्। म चाहिँ किन उनीहरूको भाग खान सेनाले दिएन नि। हिजो ओलीलाई बन्दुक पड्काएर मान्छेको आम मान्छेहरूलाई मारेर ओलीको प्रधानमन्त्री टिकाइदिया भए त यिनीहरू सत्तामै भइरहन्थे। सेनाले आम नागरिकलाई गोली चलाएर नेता बचाउने काम हिजो सेनाले गरेन। म चाहिँ अब त्यही भएर उनीहरू सेनाप्रति रुष्ट छन्। त्यो रुष्ट भएको कारणले अनेकौँ टीका टिप्पणी गरेर सेनालाई कमजोर बनाउन चाहन्छन्। तर मलाई लाग्छ सेना अहिले पनि राष्ट्रको चाहिँ जिम्मेवारीमा गम्भीरतापूर्वक लागेको छ। राष्ट्रको अस्तित्व बचाउने र देशलाई अग्रगति लाने कुरोमा सेना सजग छ। त्यो सजगताले नै नेपाली नेपाली भएर बाँच्न सक्छन्।
हस्, अत्यन्त आभारी छु हजुरको यो असाध्यै महत्त्वपूर्ण समय र विचारको लागि।
धन्यवाद, धन्यवाद।